नेपाल सरकार अर्थ मन्त्रालयले 2079 4 महिना 30 गते अर्थात् योभन्दा एक वर्ष पहिला नयाँ तलबमान र सुविधा भनेर सार्वजनिक गरेको थियो। त्यही तलबमान र सेवा सुविधा नै हालसम्म कायम रहेको छ। अर्थात् अहिलेको तलबमान र यो मितिमा सार्वजनिक गरेको तलबमान नै हालको तलबमान हो। अर्थात् अहिले जति तलब आइरहेको छ यही जुन यो अर्थ मन्त्रालयको नयाँ तलबमान र सुविधा सम्बन्धी यो सूचना छ, यसै सूचना बमोजिम नै हाल पनि यो तलब कायम रहेको छ। सम्पूर्ण शिक्षक, निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयमा कार्यरत शिक्षक र प्रदेश तथा स्थानीय तहका कर्मचारीका लागि 2079 साल साउन 1 गतेदेखि लागू हुने गरी बनाइएको यो तलबमान हालसम्म कायमै रहेको छ। अहिले नेपालमा सम्पूर्ण यो निजामती कर्मचारी, सुरक्षाकर्मी, स्वास्थ्य सेवा र हाम्रो चाहिँ विद्यालयका शिक्षकहरूको तलबमान कति रहेको छ त आजको यो भिडियोमा रहेर हामीले देशभरमा कार्यरत गर्ने सम्पूर्ण कर्मचारीहरूको तलबमान कति रहेको छ, ग्रेड कति रहेको छ, यो सम्पूर्ण सम्बन्धी विस्तृत कुराकानी आजको यो भिडियोमा रहेर कुराकानी गर्नेछौँ। नमस्कार साथीहरू, म हुँ वीरेन्द्र साई, तपाईँलाई मेरो टेक वीरेन युट्युब च्यानलमा स्वागत छ। लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। सबैभन्दा पहिला देख्न सक्नुहुनेछ यो अर्थ मन्त्रालयले जारी गरेको 79 4 महिना 30 को सूचना हो। तपाईँ यहीँबाट देख्न सक्नुहुनेछ। विषय भनेको चाहिँ नयाँ तलबमान र सुविधा भन्ने चाहिँ यो विषय रहेको छ। यसमा भनेको चाहिँ श्री सम्पूर्ण जे जति कार्यालय छन् त्यो सम्पूर्णलाई सम्बोधन गरेको छ। अनि नयाँ तलबमान 79 साउन 1 गतेदेखि लागू हुने गरी सार्वजनिक गरिएको छ, जसमा चाहिँ नेपाल निजामती कर्मचारी, नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयमा कार्यरत शिक्षक र प्रदेश तथा स्थानीय तहका कर्मचारीका लागि 79 साउन 1 गतेदेखि लागू हुने गरी अनुसूची 1 देखि 8 सम्मको नयाँ तलबमान एवं कायम गरिएको भनेर चाहिँ यो निर्णय भएको छ। त्यसपछि गएर चाहिँ अर्को निर्णयहरू पनि यो तपाईँले सर्लक्क पढ्न सक्नुहुनेछ। म डाइरेक्टली चाहिँ तलबहरू कति छ, डाइरेक्टली अहिले हाल चाहिँ नेपालमा कायम रहेको तलबमान कति हो त त्यसको विषयमा कुराकानी गर्नेछौँ। सबैभन्दा माथिल्लो तह अर्थात् निजामती कर्मचारीतिर सबैभन्दा माथिल्लो तह भनेको चाहिँ राजपत्राङ्कित यानि कि अधिकृत स्तरलाई मानिन्छ। राजपत्राङ्कितभित्र चाहिँ विभिन्न किसिमका पदहरू हुने गर्छन्, जस्तै मुख्य सचिव, नेपालको सबैभन्दा निजामती कर्मचारीको ठुलो पदको कर्मचारी भनेको मुख्य सचिव हो, जसको सुरुको तलबमान 70,211 छ। ग्रेड सङ्ख्या भनेको दुईटा हुन्छ। ग्रेड दर भनेको एक वर्षमा चाहिँ 2574 रुपियाँ चाहिँ बढ्दै जान्छ एक वर्षमा, भनेको दोस्रो वर्षमा चाहिँ यति स्यालेरी हुँदै जान्छ है। अरू कुराहरू पछिको दिएको छैन, सुरुको हामी अरू ग्रेड दर तपाईँ स्वयं आफैले हेर्न सक्नुहुनेछ। मैले डाइरेक्टली तलब कति रहेको छ त्यो मात्रै हेर्छौँ। सबैभन्दा धेरै भनेको मुख्य सचिवको देखिहाल्नुभयो 77,211 छ। राजपत्राङ्कित विशिष्ट श्रेणीको कर्मचारीको तलब भनेको 72,082 रुपियाँ रहेको छ। अनि त्यसपछि गएर असचिवको 60,490 छ। राजपत्राङ्कित प्रथम श्रेणीको 56,787 छ। ग्रेड सङ्ख्या 7 र हाम्रो ग्रेड पछि एक वर्षमा ग्रेड वृद्धि हुने 1893 र ग्रेड पछि चाहिँ 70,038 रुपियाँ हुन्छ राजपत्राङ्कित प्रथम श्रेणीको। राजपत्राङ्कित द्वितीय श्रेणीको सुरुको तलब मात्रै कुरा गर्छु साथीहरू, त्योभन्दा पछि आफैले चाहिँ ख्याल गर्नुहोला। सुरुमा चाहिँ क्रमशः मैले तपाईँले चाहिँ राजपत्राङ्कितको हकमा कुरा गरौँ। निजामती कर्मचारीको तलब हो यो। सुरुमा चाहिँ मुख्य सचिवको थियो 70,211, राजपत्राङ्कित विशिष्टको 72,082 छ। अनि त्यसपछि असचिवको 60,490, राजपत्राङ्कित प्रथमको 56,787 छ भने राजपत्राङ्कित द्वितीय श्रेणीको 48,737, राजपत्राङ्कित तृतीय श्रेणी भनेको शाखा अधिकृतको सुरुको तलब 43,689 रहेको छ। राजपत्राङ्कित अधिकृत स्तरको तलब यस्तो थियो भने अब राजपत्र अनङ्कित अर्थात् सहायक स्तरका चौथो पाँचौँ तहको अहिलेको तलबमान कति रहेको छ त निजामती कर्मचारीको? राजपत्र अनङ्कित प्रथम श्रेणी भनेको राजपत्र अनङ्कित प्रथम अमामा चाहिँ 37,743 छ। राजपत्र अनङ्कित प्रथम भनेको पाँचौँ तह 34,730 छ। राजपत्र अनङ्कित द्वितीय अमाको चाहिँ 34,006 रुपियाँ रहेको छ भने राजपत्र अनङ्कित द्वितीय भनेको चौथो तहको तलब 32,902 रुपियाँ रहेको छ। राजपत्र अनङ्कित तृतीयको 27,612 छ भने राजपत्र अनङ्कित चतुर्थको 26,082 रुपियाँ रहेको छ।
ग्रेड सङ्ख्या स्वयं पछाडिले तपाईँले हेरेर एक वर्षमा कति वृद्धि हुन्छ र जम्मा कति हुन आउँछ पछाडि स्वयं आफै हेर्न सक्नुहुनेछ। अब यसपछि गएर हेभी सवारी चालकको पैसा कति रहेको छ त नेपालमा तलब? पाँचौँ स्तरको 41,561, चौथो तहको चाहिँ चतुर्थ स्तरको 39,813, तृतीय स्तरको 37,628, द्वितीय स्तरको 33,339 र प्रथम स्तरको 29,728 रुपियाँ हेभी सवारी चालकको नेपालमा तलबमान कायम गरिएको छ। त्योभन्दा अलिकति तल हेर्न सक्नुहुनेछ हलुका सवारी चालकको तलब कति रहेको छ। पाँचौँ स्तरको 39,813 छ, चतुर्थको 37,628 छ, तृतीय स्तरको चाहिँ 33,339 छ, द्वितीय स्तरको 29,728 छ भने प्रथम स्तरको 27,612 रुपियाँ हलुका सवारी चालकको नेपालमा हाल तलबमान कायम गरिएको छ। हाल लागू गरिएको तलबमान पनि यही नै हो। त्योभन्दा तल हल्कारा भन्ने छ, यसमा चाहिँ हल्कारामा पाँचौँ तहको 33,879 छ, चतुर्थको 30,717 छ, तृतीयको 28,992 छ, द्वितीयको 27,405 छ भने प्रथम स्तरको 26,082 रुपियाँ रहेको छ। अब अलिकति तल आएर हेरौँ हामी हुलाकी भन्ने छ। यो हुलाकी अन्तर्गत चाहिँ कति स्यालेरी कायम गरिएको छ भन्ने कुराहरू। हुलाकी पाँचौँको 33,132 छ, चतुर्थको 29,969 रुपियाँ छ भने तृतीय स्तरको 27,865 रुपियाँ छ, द्वितीय स्तरको 26,289 छ भने प्रथम स्तरको चाहिँ 25,185 रुपियाँ हुलाकी पदको स्यालेरी नेपालमा हाल रहेको छ। कार्यालय सहयोगी, कार्यालयमा काम गर्ने जुन सहयोगी हुन्छन् उहाँहरूको तलब कति छ त नेपालमा हाल? पाँचौँ स्तरको 32,856 छ, चतुर्थ स्तरको चाहिँ 29,728 छ, तृतीय स्तरको 27,612 छ, द्वितीय स्तरको 26,082 छ भने प्रथम स्तरको 24,702 रुपियाँ कार्यालय सहयोगीको नेपालमा तलबमान हाल कायम रहेको छ। त्यसपछि गएर नेपाली सेना, नेपाली सेना तपाईँको हुने टार्गेट छ, अर्थात् नेपालमा चाहिँ जुन नेपालमा काम गर्ने आर्मीहरू हुनुहुन्छ उहाँहरूको तलब कति छ त हाल? प्रधान सेनापति सबैभन्दा ठुलो नेपाली सेनाको पद हो, 77,211 रुपियाँ कायम रहेको छ। त्योभन्दा तल्लो तह भनेको रथी हो, 74,221, उपरथीको 72,082, सहायक रथीको 60,950, महासेनानीको चाहिँ 56,787 छ, प्रमुख सेनानीको 52,279 छ, सेनानीको चाहिँ 48,737 रुपियाँ रहेको छ भने उपसेनानीको 45,103, सहायक सेनानीको 43,689 छ, मानार्थ सहसेनानीको 43,275 रहेको छ, मानार्थ उपसेनानीको 42,389 छ, प्रमुख सुबेदारको 40,998 छ, सुबेदारको 34,730 छ, जमदारको 32,856 छ, हुद्दागण हुद्दाको चाहिँ 28,520 छ र अमलदारको 27,612 रुपियाँ नेपालमा हाल तलबमान कायम रहेको छ। सँगै प्युटको 26,634 रुपियाँ रहेको छ, सिपाहीको 26,082 रुपियाँ रहेको छ, रिक्रुटको 24,702 रुपियाँ छ भने नन कम्बाडेन्टको 24,702 रुपियाँ कायम रहेको छ। सोही सँगै नेपाली सेनाको विमान सम्भार समूह भन्ने हुन्छ, यसको भित्र तलबमान कति कायम गरिएको छ त विमान सम्भार समूहमा पाइलट उपरथीको 77,139 रुपियाँ रहेको छ, सहायक रथीको 70,725 छ, महासेनानीको 63,273 रुपियाँ रहेको छ भने प्रमुख सेनानीको 61,767 रुपियाँ छ, सेनानीको 58,949, सहसेनानीको 54,591 छ, उपसेनानीको 52,417 छ, वरिष्ठ सुबेदारको 43,539 छ, सुबेदारको 36,524 रुपियाँ रहेको छ। त्यो सँगै सुबेदारको 36,524, जमदारको 35,834 रुपियाँ नेपालमा हाल तलबमान कायम रहेको छ। सँगै हुद्दाको 31,050 रुपियाँ रहेको छ भने अमलदारको 28,497 रुपियाँ कायम गरिएको छ। नन कम्बाडेन्टतर्फ नेपाली सेनाको तलब फलर्स पाँचौँ स्तरको 32,856, चतुर्थको 29,728, तृतीयको 27,612, द्वितीयको 26,082 रुपियाँ र प्रथमको 24,702 रुपियाँ कायम गरिएको छ। त्यो सँगै नेपाल प्रहरीको तलब नेपालमा कति रहेको छ त अब कुरा गरौँ नेपाल प्रहरीको। नेपाल प्रहरीको सबैभन्दा माथिल्लो पदको तलब प्रहरी महानिरीक्षकको 72,082 रुपियाँ छ, प्रहरी महानिरीक्षकको 72,082 रुपियाँ रहेको छ, प्रहरी नायब महानिरीक्षकको 60,950, प्रहरी वरिष्ठ उपरीक्षकको चाहिँ 56,787 रुपियाँ रहेको छ भने प्रहरी उपनिरीक्षकको 52,279 छ। प्रहरी नायक उपरीक्षकको 48,737 रुपियाँ छ। प्रहरी निरीक्षकको 43,689 छ। प्रहरी वरिष्ठ नायब निरीक्षकको 40,998 छ। प्रहरी नायब निरीक्षकको 34,730 छ। प्रहरी सहायक निरीक्षकको 32,856 छ। प्रहरी ओ हवलदारको 28,520 रुपियाँ छ। प्रहरी हवलदारको 27,612 छ। प्रहरी सहायक हवलदारको 26,554 छ। प्रहरी जवानको 26,082 रुपियाँ रहेको छ। रिक्रुटको 24,702 रुपियाँ रहेको छ भने अब योभन्दा पछि कार्यालय सहयोगी हाम्रो चाहिँ नेपाल प्रहरीतर्फ चाहिँ कस्तो स्यालेरी छ त भन्ने कुराहरू हेरौँ। पाँचौँ स्तरको 32,856 छ, चतुर्थको 29,728 छ, तृतीयको 27,612 छ, द्वितीयको 26,082 छ, प्रथम स्तरको 24,712 रुपियाँ नेपाल प्रहरीको कार्यालय सहयोगीको तलबमान कायम गरिएको छ। नेपालमा हाल यही तलबमान लागू रहेको छ। अब यसपछि हामी सशस्त्र प्रहरी बलको कुराकानी गरौँ। सशस्त्र प्रहरी बलको सबैभन्दा ठुलो पद अर्थात् तह भनेको सप्रा महानिरीक्षक भन्ने हो, जसको तलब चाहिँ 72,082 रुपियाँ हुन्छ। सप्र अ महानिरीक्षकको 72,082, सप्र नायक महानिरीक्षकको 60,950, सप्र वरिष्ठ उपनिरीक्षकको 56,787, सप्र उपनिरीक्षकको 72,279, सप्र नायब उपनिरीक्षकको 48,737, सप्र निरीक्षकको 43,689 रुपियाँ कायम गरिएको छ भने सप्र वरिष्ठ नायब निरीक्षकको 40,998 छ, सप्र नायब निरीक्षकको 34,730 रुपियाँ छ, सप्र सहायक निरीक्षकको 32,856 छ, सप्र वरिष्ठ हवलदारको 28,520 रुपियाँ छ, सप्र हवलदारको 27,612, सप्र सहायक हवलदारको 26,554, सप्र जवानको 26,082 रुपियाँ कायम गरिएको छ भने अन्य रिक्रुट श्रेणीविहीन रिक्रुट पदको चाहिँ 24,702 रुपियाँ छ भने फलर्स सय समेतको 24,702 रुपियाँ सशस्त्र प्रहरी बलको नेपालमा तलब कायम गरिएको छ। यो सँगै स्वास्थ्य सेवातर्फ अब नेपालको तलबमान स्वास्थ्य सेवातर्फ कति कायम गरिएको छ त? अधिकृत 12औं तहको 72,082 रुपियाँ रहेको छ। अधिकृत 11औंको 60,490 छ। अधिकृत 10औंको 56,787 छ। अधिकृत 9औंको 52,417 छ। अधिकृत 8औंको 48,737 रुपियाँ रहेको छ भने अधिकृत 7औंको 45,851 छ। अधिकृत छैटौंको 43,689 रुपियाँ रहेको छ। वरिष्ठ पाँचौंको 37,743 रुपियाँ रहेको छ। सहायक पाँचौंको 34,730 रुपियाँ रहेको छ। सहायक चौथौको 32,902 रुपियाँ रहेको छ भने सहायक तेस्रो तहको 27,612 रुपियाँ रहेको छ भने सहायक दोस्रो तहको 26,082 रुपियाँ र सहायक प्रथमको 24,702 रुपियाँ नेपाल स्वास्थ्य सेवातर्फको तलबमान नेपालमा हाल कायम गरिएको छ अर्थात् लागू भएको छ। अब यो सँगै संसद सेवा भन्ने हुन्छ। यो संसद सेवामा चाहिँ राजपत्राङ्कित कर्मचारीको तलबमान सुरुमा हेरौँ। विशिष्ट श्रेणीको 72,082 रुपियाँ कायम गरिएको छ। अतिरिक्त सचिवको 60,490, प्रथमको चाहिँ 56,787, द्वितीयको 48,737 रुपियाँ छ, तृतीयको 43,689 रुपियाँ चाहिँ संसद सेवातर्फ कायम गरिएको छ। त्यो सँगै राजपत्र अनङ्कित कर्मचारीको हकमा प्रथम अमातर्फ 37,743 रुपियाँ रहेको छ। प्रथमतर्फ 34,730 रुपियाँ, द्वितीय अमाप्रातर्फ 34,006 रुपियाँ कायम गरिएको छ। द्वितीयतर्फ 32,902 रुपियाँ कायम गरिएको छ। तृतीयतर्फ 27,612 छ भने चतुर्थतर्फ 26,082 रुपियाँ कायम गरिएको छ संसद सेवातर्फ। यो सँगै संसद सेवाको हेभी सवारी चालकको तलबमान कति कायम गरिएको छ त? पाँचौँ तहको 41,561, चतुर्थको 39,813, तृतीयको 37,628, द्वितीयको 33,339, प्रथमको 29,728 रुपियाँ कायम गरिएको छ। यो सँगै यो थप कुराहरू पनि समावेश अर्थात् सेवामा थप गरिएको छ। हलुका सवारी चालक संसद सेवाको कति तलबमान कायम गरिएको छ त? पाँचौँ तहको 39,813 छ, चतुर्थको 37,628 छ, तृतीयको 33,339 छ, द्वितीयको 29,728 छ भने प्रथमको 27,612 रुपियाँ रहेको छ। यो सँगै खाइपाएको तलबको एकमुष्ट हुने रकम 250 रुपियाँ पनि सेवामा थप गरिएको छ।
त्यो सँगै कार्यालयको सहयोगी संसद सेवाको तलब कति रहेको छ? 32,856 पाँचौँको, चतुर्थको 29,728, तृतीयको 27,612, द्वितीयको 26,082 र प्रथमको 24,702 रुपियाँ कायम गरिएको छ। यो सँगै सामुदायिक विद्यालयमा कार्यरत शिक्षक अर्थात् नेपालमा कार्यरत शिक्षकहरूको तलब नेपालमा हाल कति कायम गरिएको छ त? माध्यमिक प्रथम श्रेणीको तलब 56,787 रुपियाँ रहेको छ। माध्यमिक द्वितीयको 48,737 रुपियाँ छ भने माध्यमिक तृतीय श्रेणीको अर्थात् शाखा अधिकृत सो सरहको तलब भने 43,689 शिक्षक माध्यमिक तहका शिक्षकहरूको तलब यसरी कायम गरिएको छ। सोसँगै निम्न माध्यमिक तहका निम्न माध्यमिक प्रथम श्रेणीको तलब 45,862 रुपियाँ छ भने निम्न माध्यमिक द्वितीयको 43,689 छ। त्यस्तै निम्न माध्यमिक तृतीयको 34,730 रुपियाँ कायम गरिएको छ। यो सँगै प्राथमिक तहको तलब कति छ त? प्राथमिक तहको एसएलसी उत्तीर्ण प्रथम श्रेणीको 43,689, द्वितीय श्रेणीको 34,730, तृतीयको 32,902, अनुत्तीर्णको चाहिँ 27,612 र दुई वर्षभन्दा बढी शिक्षक अनुत्तीर्णको हकमा 26,082 रुपियाँ नेपाल शिक्षक सेवाको तलब कायम गरिएको छ। अब यो सँगै प्रदेश र स्थानीय तहमा काम गर्ने, अहिले अलिकति प्रदेश र स्थानीय तहमा पनि कार्यरत कर्मचारी धेरै हुनुहुन्छ, उहाँहरूको हकमा तलब कति छ त? स्थानीय तह र प्रदेशको हकमा 11औँ तहको हुनुहुन्छ भने 60,490, दसौँको 56,787, नौौँको 52,417, आठौँको 48,737, सातौँको 45,851, छैटौँको 43,689, पाँचौँको 34,730 र चौथौँको 32,902 रुपियाँ प्रदेश र स्थानीय तहको तलब कायम गरिएको छ। हेभी सवारी चालक स्थानीय तह र प्रदेशमा कति रहेको छ त? पाँचौँ तहको 41,561, चतुर्थको 39,813, तृतीयको 37,628, द्वितीयको 33,339 र प्रथम स्तरको 29,728 रुपियाँ हेभी सवारी चालकको प्रदेश र स्थानीय तहमा कायम गरिएको छ। यो सँगै हलुका सवारी चालकको तलब हेरौँ। पाँचौँ स्तरको 39,813 छ, चतुर्थको 37,628 छ, तृतीयको 33,339 छ, द्वितीयको 29,728 छ भने प्रथम स्तरका कर्मचारीको तलब 27,612 हलुका सवारी चालकको प्रदेश र स्थानीय तहमा यसरी कायम गरिएको छ। यो सँगै प्रदेश र स्थानीय तहमा सहायक कार्यालय सहयोगीमा काम गर्ने कर्मचारीहरूको तलब कति छ त हेरौँ। पाँचौँ स्तरको तलब 32,856 छ, चतुर्थको 29,728 छ, तृतीयको 27,612 छ, द्वितीयको 26,082 रुपियाँ छ भने प्रथम स्तरको 24,702 रुपियाँ रहेको छ। यो सँगै नेपालमा कार्यरत गर्ने सम्पूर्ण कर्मचारीको तलबमान यस्तो रहेको छ, जुन मैले तपाईँको सामु सो गरेँ। एकचोटि स्क्रोल डाउन गरेर देखाउँछु। क्रमशः तपाईँ चाहिँ कुन सेवामा, कुन पदमा, कुन तहमा कार्यरत हुनुहुन्छ यसरी चाहिँ आफ्नो तलबमान थाहा पाउन सक्नुहुनेछ। अर्थात् तपाईँको अन्य आफ्नो आमा बुवा दाजुभाइ दिदी बहिनी साथीहरू पनि कार्यरत हुनुहुन्छ भने उहाँहरूको तलब कति रहेछ त भनेर पनि तपाईँले यहाँबाट थाहा पाउन सक्नुहुनेछ। नेपालमा कार्यरत सम्पूर्ण कर्मचारीहरू जे जति हुनुहुन्छ उहाँहरू सम्पूर्णको तलब एकमुष्ट यही रहेको छ। सुरुको तलबमान अलिकति पछि गएर ग्रेड सङ्ख्या थप हुँदाखेरि तलब बढ्न सक्छ, अलग कुरा छ, तर सुरुवाती तलबमान भने यहाँ देखाएको जुन छ त्यही तलबमान नै सुरुवाती तलबमान हो। अर्थात् बेसिक स्यालेरी भनेको देखाएको जुन स्यालेरी छ त्यही स्यालेरी नै बेसिक स्यालेरी हो। यो भिडियोमा मैले सम्पूर्ण देशभरमा कार्यरत कर्मचारीहरूको तलबमान कति रहेको छ त हाल नेपालमा लागू तलबमान, त्यो सम्पूर्ण तलबमानको विस्तृत कुराकानी गरेको छु अर्थात् देखाएको छु। तपाईँले यो पुरा पिडिएफ चाहिन्छ भने मैले यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो सम्पूर्ण सोसियल मिडियाको लिङ्क राखेको छु, त्यसमा मलाई मेसेज गर्नुहोला, मैले यो चाहिँ तपाईँले पिडिएफ नै उपलब्ध गराइदिनेछु। अन्यथा तपाईँले चाहिँ यहीँ सम्पूर्ण तलबमान देखि नै सक्नुभयो। लाग्छ यो भिडियो तपाईँलाई एकदमै हेल्पफुल हुनेवाला छ। सँगै एक सेयर गरी अन्य साथीसम्म पनि पुर्याइदिनु होला, ताकि अन्य साथीले पनि नेपालमा कार्यरत सम्पूर्ण कर्मचारीको तलबमान कति कायम रहेको छ त सम्पूर्ण विवरणहरू थाहा होस्। आजको यो भिडियोमा रहेर हामीले नेपालमा हाल लागू गरिएको तलबमान कति छ त सम्पूर्ण विस्तृत कुराकानी गऱ्यौँ। लाग्छ यो भिडियो तपाईँलाई एकदमै हेल्पफुल भयो। यस्तै अन्य अन्य नयाँ नयाँ किसिमका भिडियोहरू ल्याएर पुनः उपस्थित हुनेछु साथीहरू। तबसम्मका लागि सम्पूर्ण साथीहरू बाई।